हराए म तिम्रो यादमा, सम्झनामा, कल्पनामा तिमीलाई मात्र भेट्छु। त्यो समय चाहिँ अब मेरो पालि आउन लाग्यो भन्दा चाहिँ म टोइलेटमा अलरेडी गएर बाथरुममा गएर लुकेको थिएँ होइन। कसको पो भुल हुन्न र भुल भए माफी नि हुन्छ नि होइन र। द भोइसको एकदम राम्रो छ होइन, अनि नेपाल आइडल पनि राम्रो छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मेरो जीवन सासमा तिमी, मेरो भावना गीतमा तिमी।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हाम्रो कार्यक्रम सङ्गीतमय बन्नेछ। सङ्गीतमय बन्नका लागि को हुनुहुन्छ त्यो एकछिनपछि परिचय खुलाउँला। उहाँको परिचय उहाँको आवाजले दिनेछौँ हामी तपाईँलाई। एउटा दमदार गीत जाओस् सर।
हाम्रो डाक्टर कृष्ण हरि बरालको शब्द, तारा प्रकाश लिम्बूको सङ्गीत र मेरो आवाजमा होमवर्क मुभीबाट। हराए म तिम्रो यादमा, सम्झनामा, कल्पनामा तिमीलाई मात्र भेट्छु, डुबे म तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु, यो पागल मन तिमीतिर ढल्दै गयो, चाह पल पल बढ्दै गयो, अब आउन बेर न त्यो न्यानो अङ्गालोमा। ओ ये ओ ये ओ ये ओ ये। चुमुको मलाधर बेरु अङ्गालोमा, रुझो तिमीसँगै प्रीतको बरसातमा, एकै बनोस् दुई मुटु यति भए पुग्छ। ओ ये ओ ये ओ ये ओ ये। Thank you.
दर्शकबिनहरू, पक्कै पनि यो गीत, यो आवाज तपाईँले कहीँ सुन्नुभएको थियो, तर पर्दा पछाडि रहिरहनु भएको छ उहाँ अहिलेसम्म पनि। बादल लिम्बू हुनुहुन्छ हामीसँग आज, कम्पोजर, गायक। उहाँलाई कसरी व्याख्या गरौँ सर? तपाईँलाई के भन्दा चाहिँ तपाईँलाई चाहिँ न्याय मिले जस्तो लाग्छ?
अब अहिले चाहिँ अब सिङ्गिङमा अलिक ठिकै छु होइन, मैले अलिक सेलेक्टेड गीतहरू गरिरहेको छु। पहिला जुन लेभलमा आउँथ्यो त्यो छैन अहिले, त्यति सङ्ख्यामा आउँदैन होइन। कम्पोजरको रूपमा चाहिँ अहिले अलिक धेरै गरिरहेको कारणले कम्पोजर फर्स्ट अनि सिङ्गर। हजुर,
विगत कति वर्षदेखि, कति समयदेखि यसरी साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ?
म विगत 10 इयर्स भयो होला भन्नुपर्छ। प्रोफेसनल्ली चाहिँ अब मुभीमा गाउनु थालेको चाहिँ मैले 70बाट हो, 2070 होइन। तर लागिरहेको एउटा म्युजिकको स्टुडेन्ट भएर होइन, म्युजिकप्रति लगाव राखेर चाहिँ लाग्नु थालेको चाहिँ अब 10-12 इयर त्यस्तै भनौँ।
यत्रो लामो समय भइसक्यो, एक दशक भइसक्यो, तैपनि किन चाहिँ यसरी मिडियामा अगाडि नआउनु भएको, के छ यसको कारण?
म अलिक मिडिया साई, म आफ्नो नेचर साई नेचर भएर पनि होला सायद होइन, त्यो नै लाग्छ मलाई। अनि त्यस्तै होला रिजन चाहिँ, स्पेसल रिजन चाहिँ मै हो, आफै कारण जस्तो लाग्छ। अब म स्टेज सोहरू पनि गरिरहेको हुन्थेँ होइन, तर पनि किन हो अरूले पनि सोध्नुहुन्छ, काम पनि गरिराख्नु भएको छ, कम्पोजिसनदेखि लिएर गाउने होइन, मुभीमा पनि आइरहेको हुन्छ, गीत सुनिराख्नु भएको हुन्छ, तर मान्छे नचिन्ने त्यस्तो भइरहेको थियो। म अलिक मिडिया साई भएर पनि होला सायद।
यति ह्यान्डसम मान्छे क्यामेरा नअगाडि आउँदा त तपाईँको फ्यान फलोइङहरू अब वातै बढ्छन् नि त, होइन र?
सायद अब उहाँहरूले माया गर्नुहुन्छ होला सायद होइन, म पनि उहाँहरूलाई आदर गर्छु, रेस्पेक्ट गर्छु। उहाँहरू नै हो दर्शक नै दर्शक हुनुहुन्छ भगवान् हामी कलाकारको लागि होइन। उहाँहरूले माया गरिदिनु भयो भने अवश्य पनि त्यो कुरालाई म स्वीकार्नेछु।
दर्शकहरू, विशेष गरी लेडिज साथीहरूलाई, उहाँ सिङ्गल हो है, सिङ्गल हो नि सर है?
हजुर हजुर, म सिङ्गल छु। हजुर।
साङ्गीतिक यात्रामा तपाईँको टर्निङ पोइन्ट कसरी आयो, कसरी यो क्षेत्रमा आबद्ध हुनुभयो सर?
आबद्ध चाहिँ अब हाम्रो फ्यामिली नै अलिकति, मेरो ड्याडी चाहिँ म्युजिकमा एकदमै म्युजिकल इन्भाइरोमेन्ट हुने हाम्रो घरमा। अब राम्रो उहाँ सारङ्गी वादक पनि हो, राम्रो बजाउनुहुन्छ, अनि हार्मोनियम हुने, मादल हुने, सायद त्यस्तै कारणले होला इन्भाइरोमेन्ट त्यस्तै पाएर म्युजिकमै अलिकति मेरो लगाव भयो यो प्रति होइन, उहाँहरूकै प्रभाव बढी भयो भन्नुपर्छ।
बादलजी, तपाईँको घर पूर्व होइन?
पूर्व हजुर, मेरो खुदनाबारी पर्छ हजुर।
कुदुनाबारीदेखि यहाँ अहिले काठमाडौँ बसोबास गर्दै हुन्छ, कति समय भयो?
म 2068मा काठमाडौँ छिरेको हजुर।
त्यहाँदेखि यतै हुनुहुन्छ लगभग।
हजुर, यतै छु हजुर।
जस्तै अब सबैभन्दा सुरुमा चाहिँ तपाईँले यसरी म्युजिक क्षेत्रमा आफ्नै गीत अथवा आफ्नै सङ्गीत कसरी कहाँबाट सुरु गर्नुभयो?
मैले स्पेसल्ली चाहिँ एट फर्स्ट म अब नेपाली आइडल भन्ने एउटा रियालिटी सो थियो, आइडल होइन, 69मा थियो। अनि म कलेज पढ्दै थिएँ त्यति बेला। अनि त्यो रियालिटी सोमा जाँदा चाहिँ अब हुने क्रममा चाहिँ राम्रै भयो, म विनर हुन सफल भएँ। अनि त्यस पश्चात त्यहाँ धेरैजनाको सपोर्ट छ होइन, म सबैलाई यहीँबाट सम्झिन चाहन्छु त्यो विनर हुनुमा। र त्यस पश्चात चाहिँ ताराप्रकाश लिम्बूज्यू म्युजिक डिरेक्टर, उहाँसँग भेट भयो। अनि उहाँले नै मलाई फर्स्ट ब्रेक दिनुभएको मुभीमा चाहिँ। अनि लगातार म मुभीमा आइरहेको थिएँ। पछि गएर हो अलिक केही समय भयो, अहिले भर्खरदेखि हो कम्पोजिसनतिर जाँदा पनि अब एकदमै राम्रो छ भन्नुहुन्छ दर्शक श्रोताहरूले, माया गरिदिनु भयो, त्यसरी नै बढिरहेको छ भनौँ।
कस्तो लाग्छ तपाईँलाई नेपालमा यति सानो देशमा अलिकति हाम्रो स्कोप म्युजिक इन्डस्ट्रीको एउटा गायक बनेर, कम्पोजर बनेर जीवन स्तरलाई सुधार गर्न कतिको सहज होला?
म त्यही भन्छु, कुनै पनि फिल्डमा सिकेर आउनुहोस् होइन, त्यो जुन फिल्डमा जाँदै हुनुहुन्छ त्यो विधाको चाहिँ नलेज लिएर त्यसलाई स्टडी गरेर जानुहोस् भन्न चाहन्छु। राम्रो हुन्छ जुनै फिल्डमा पनि, हाम्रो म्युजिक फिल्डमा पनि राम्रो नै छ, राम्रै गरिराख्नु भएको छ राम्रो हुनेहरूले, र मलाई पनि पुगिरहेको छ म्युजिकले नै होइन। अनि र हाम्रो एक्सपेक्टेसन हाम्रो कस्तो हो त्यसमा पनि भर पर्छ। म सादा जीवनमै रमाउन चाहन्छु, त्यसरी नै सम्झाउन हामी।
सायद दर्शकबिनहरूले दोस्रो कोसेलीको प्रतीक्षा गरिराख्नु भयो होला, एउटा तपाईँकै आवाज, तपाईँकै गीत जाओस्।
ओके, दोस्रो प्रस्तुतिमा अब म आफै सिङ्गर भएको हिसाबले मेरो एकल स्वर अनि सङ्गीत र एरेन्जमेन्ट अनि भद्रकला आङबङ राईको एकल लिरिक्समा शब्दमा you and me album आउँदैछ अब चाँडै केही समय पछाडि, त्यसकै म एउटा प्रस्तुत गर्छु।
अवश्य।
माया गर्छौ थाहा छ मलाई, तर किन तिमी टाढा जान्छौ, बिर्स भन्छौ सक्दिन भुल्न, किन मेरो मुटुभित्र बस्यौ, म त सक्दिन है तिमीलाई भुल्न, के तिमी सक्छौ, के तिमी सक्छौ, कसको पो भुल हुन्न र भुल भए माफी नि हुन्छ नि होइन र, कसको पो भुल हुन्न र भुल भए माफी नि हुन्छ नि होइन र, म त सक्दिन है तिमीलाई भुल्न, के तिमी सक्छौ, के तिमी सक्छौ। Thank you.
अत्यन्तै मिठो आवाज, सुमधुर आवाज, साङ्गीतिक क्षेत्रमा निरन्तर अगाडि बढिराख्नु भएको छ। तपाईँको नजिकको साथी, तपाईँको नजिकको दाजुभाइबाट सुनेको थियौँ तपाईँ चाहिँ पहिला पहिला स्टेज प्रोग्रामहरूमा अगाडि बोलाउँदाखेरि अलिकति पछाडि हट्नुहुन्थ्यो अरे, त्यो कस्तो सिचुएसन कस्तो थियो?
त्यो चाहिँ अविस्मरणीय छ। मेरो फर्स्ट स्टेज पर्फर्मेन्स थियो, म when I was in class 5, म 5मा हुँदाखेरि। अनि त्यति बेला चाहिँ मेरो नाम जब चाहिँ स्टेजबाट जब बोलाउन लागि थियो, त्यो समय चाहिँ अब मेरो पालि आउन लाग्यो भन्दा चाहिँ म टोइलेटमा अलरेडी गएर बाथरुममा गएर लुकेको थिएँ होइन। अनि म्याम, एकजना म्याम हुनुहुन्छ, I still remember her, Rachana ma'am उहाँको नाम। अनि उहाँले चाहिँ मलाई त्यहाँबाट निकालेर लिएर आउनुभएको थियो। सायद त्यो दिन म लुकेको भएँ होइन, त्यसरी म फेस गर्नु नसकेको भए सायद म कहिले पनि आउँदिनँ थिएँ होला अगाडि होइन। त्यति बेला उहाँहरूले इन्करेज गर्नुभयो, म आएँ अगाडि र आज म यो ठाउँमा आइपुगेको छु। त्यस्तो दिनहरू चाहिँ अविस्मरणीय हुँदो रहेछ। अझै
बादल सर, नेपालको अहिले साङ्गीतिक क्षेत्रको एउटा ठुलो platform the voice of Nepal र नेपाल आइडल, पक्कै पनि सबै सङ्गीत प्रेमी साथीहरूको त्यहाँ जाउँ, अलिकति आफूलाई चिनाउँ, त्यहाँ केही गर्छु भन्ने सपना बोकेको हुन्छ। तपाईँ आफू पनि यति मिठो गीत गाउनुहुन्छ, त्यहाँ जान केले रोक्यो तपाईँलाई?
एकदमै म चाहिँ यो कुरालाई एकदमै सहर्ष, एकदमै प्राउड लाग्छ क्या। यत्रो ठुलो रियालिटी सो चाहिँ हाम्रो देश नेपालमा पनि छ होइन। उहाँहरूलाई एकदम अर्गनाइजर टिमलाई एकदम थ्याङ्कफुल, यति ठुलो सोज आएको छ नेपालमा र कन्टेस्टेन्ट पनि राम्रो हुनुहुन्छ एकदमै होइन। र म चाहिँ स्पेसली अब म चाहिँ अब अलरेडी इन्डस्ट्रीमा छु होइन, त्यहाँ विनर भएपछि चाहिँ कहाँ आउने त होइन, इन्डस्ट्रीमा आउने हो नि त होइन। त्यहाँको प्रोडक्ट पनि अब नेपाली इन्डस्ट्रीमा म अलरेडी इन्डस्ट्रीमा छु, मलाई इन्डस्ट्रीले पुगिरहेको छ भने होइन, म किन जाने, म यतै व्यस्त छु अहिले होइन। म नेपाली म्युजिक इन्डस्ट्रीमै काम गरिरहेको छु, मैले काम पाइरहेको छु भने होइन, why I have to go there होइन। अनि म यता कामबाटै प्रुभ गरिरहेको छु नि होइन, म राम्रो कम्पोजर, म राम्रो सिङ्गर भनेर होइन, गाउन सक्छु होला सायद, राम्रो म आफैले त भन्दिनँ होइन, तै पनि मन पराइदिनु भएको छ, राम्रै राम्रै भएर त सायद उहाँहरूले होइन मन पराइदिइराख्नु भएको छ। अनि त्यो लाग्छ मलाई, अलरेडी इन्डस्ट्रीमा छ भने किन उहाँ जाने, मेरो ठाउँमा म कुनै ऱ्याङ्क पाउँछु होला उहाँ गएर, वा नपाउँ होइन, अथवा पाएँ भने पनि त्यो ऱ्याङ्कमा त अर्को आओस् न नयाँ प्रतिभा होइन। त्यो हिसाबले चाहिँ म अलरेडी छु भने किन जाने भन्ने कुरामा चाहिँ त्यो कुराले मलाई रोकेको हो जानलाई चाहिँ। हजुर।
अवश्य पनि नयाँ प्रतिभालाई स्थान दिनुपर्छ। जस्तै अब यो दुईवटा फ्रेन्चाइज सो नेपाल आइडल र the voice of Nepal, त्यसको आफ्नै एउटा विशेषता, मूल्य, आफ्नो ठाउँमा आफ्नो स्ट्राटेजी बनाएको छ है। यसलाई आफ्नै पर्सनल्ली तपाईँले कम्पेयर गर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ दुईटालाई? राम्रो नराम्रो भन्दा पनि अलिकति यसलाई चाहिँ म चुन्छु जस्तो।
स्पेसली अब अहिलेको रिसेन्ट टिआरपी हेर्ने भने होइन, क्वालिटी हेर्ने हो भने द भोइसको एकदम राम्रो छ होइन, अनि नेपाल आइडल पनि राम्रो छ। दुवैजनाको आफ्नै विशेषता हुन्छ होला सायद, हजुरको आफ्नै विशेषता, मेरो आफ्नै विशेषता होइन। उहाँहरूले आफ्नो बेस्ट दिने, आफूले जानेको जति बेस्ट दिने उहाँहरूको छ, अनि दुई पक्षमै एकदमै राम्रै छ। तर मैले चुन्नु पर्दा चाहिँ the voice. हजुर।
आजसम्म चाहिँ कतिवटा तपाईँले गीत गाइसक्नुभयो अथवा कम्पोज गरिसक्नु भएको छ?
मैले आजसम्म गाएको चाहिँ मेरो 30-40 सङ होला, रेकर्डेड सङ, र कम्पोज चाहिँ एबाउट 100 त्यस्तै नै होला। हजुर।
हजुरलाई कस्तो गीत चाहिँ अलिकति भित्रबाट यो यस्तो गीत चाहिँ म गाउँछु, जस्तै आधुनिक अथवा रक, कस्तो खालको गीत चाहिँ मनपर्छ?
मलाई अलिकति मेलोडियस सङहरू नै मनपर्छ, मेलोडियस जसले कि अर्को मान्छेको हृदयलाई छुन सकोस्, त्यो खालकै मनपर्छ मलाई। हजुर।
बादल सर, अब तेस्रो कोसेली पस्किदिनु अनुरोध गरेँ मैले।
पक्कै पनि यसलाई मेरो आफ्नै कम्पोजिसन र भद्रकला आङबङ राई दिदीको शब्द र राइस किङ दादा राजेशपाल राई दाईको आवाजमा यो गीत प्रस्तुत गर्छु अहिलेको लागि। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्त्य सार्यौ, कि अन्त्य सार्यौ, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
धन्यवाद सुमधुर आवाजको लागि। राइज किङ राजेश पाल राईसँग तपाईँको सम्बन्ध एकदम निकट छ भन्ने सुनिआयो हामीले, के छ यस्तो सम्बन्ध?
एकदमै दादा त अब हुन्छ नि, मेरो ड्याडीहरूले पनि उहाँको गीत अब गाएर गाउनु भएको, गाएर हिँड्नुहुन्थ्यो होइन उहाँहरूको उमेरमा, र मैले पनि एउटा सहकार्य गर्ने पाएँ, त्यो एकदमै खुसी लाग्छ। उहाँले गर्ने जुन व्यवहार छ, सिनियर जुनियर सबैलाई एउटा समान व्यवहार गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ। उहाँले गर्ने जुन व्यवहार छ, सिनियर जुनियर सबैलाई एउटा समान व्यवहार गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, झुकाव हुन्छ नि जस्तो लाग्छ मलाई। अनि त्यस कारणले चाहिँ उहाँलाई म एकदम हृदयदेखि आभार, रेस्पेक्ट गर्छु र उहाँले पनि माया गर्नु त्यो स्वाभाविकै होला जस्तो लाग्छ।
जस्तै अब साङ्गीतिक क्षेत्रकै कुरा गर्दाखेरि विभिन्न मान्छे दिन प्रतिदिन आइरहनु भएको छ। यो पुरानो कलाकार, ठुला कलाकारले सपोर्ट गर्ने त्यो वातावरण चाहिँ कस्तो हुँदो रहेछ नेपाली साङ्गीतिक क्षेत्रमा?
पक्कै पनि अब एउटा अनुशासन होइन, एउटा ट्यालेन्ट मात्र भएर भएन, ऊमा एउटा कलाकारमा हुने एउटा अनुशासन होइन र संस्कार भयो भने अवश्य पनि उसलाई अगाडि बढ्नमा चाहिँ धेरै सहज हुन्छ जस्तो लाग्छ मलाई।
आजभोलि दिनदिनै अब नयाँ बाल कलाकारहरू पनि आगमन निरन्तर जारी छ। पछिल्लो समय अब प्रेम परियार र अशोक दर्जी, मनिष लिम्बू र माङ्गेना अहिले जुन चर्चाको शिखर चुम्दैछिन्, यो बाल भित्रिँदै गरेको नव बाल कलाकारहरूको विषयमा चाहिँ तपाईँको आफ्नो पर्सनल के छ?
उहाँहरूलाई मैले मजाले, म फलोवर्स पनि हो उहाँहरूको होइन, राम्ररी म सुन्छु उहाँहरूलाई र धेरै राम्रो छ उहाँहरूले। अब भोलिको दिनमा अब आउने त उहाँहरू नै हो नि त होइन इन्डस्ट्रीलाई। र यति भन्न चाहन्छु, अझै सिकेर आउनुहोस्, अझै राम्रो गर्नुहोस्, अझै जुन लेभल छ हाम्रो इन्डस्ट्रीले, नेपाली म्युजिक इन्डस्ट्री, त्यसलाई अझै अपलिफ्ट गरेर लानुहोस्। हाम्रो प्रयास छ लानेलाई होइन, यो प्रयासलाई अझै उहाँहरूले चाहिँ अझै राम्रो सिकेर आउनुभयो, अझै होइन यसलाई स्टडी यति भास्ट छ होइन। म त अब हुन्छ नि 10 वर्ष बिताइसकेँ होइन, र पनि अझै पनि म केही पनि होइन होइन, एउटा विद्यार्थी हो, एउटा अझै केही गर्दैछु र यसलाई मनन गरेर उहाँहरूले अझै धेरै मेहनत गरेर सिकेर आउनुहोस् र भोलिको दिनमा नेपाली म्युजिक इन्डस्ट्रीलाई अझै त्यो शिखरमा लानुहोस्, त्यो उचाइमा लानुहोस्, त्यति माथि उचाइमा लानुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
जस्तै अब नेपाली साङ्गीतिक क्षेत्रलाई एउटा आक्षेप जस्तो पनि छ, विभिन्न कलाकार, अग्रज व्यक्तित्व, मिडियाहरूले दिन प्रतिदिन कलाकार भित्र्याउने, गायक गायिका भित्र्याउने र अलिकति नेपाली साङ्गीतिक क्षेत्रको स्कोप अथवा प्लेटफर्म चाहिँ सानो आउने र हराउने जस्तो क्रम भइरहेछ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पक्कै पनि यसलाई चाहिँ त्यही कुरा भयो अघि होइन, त्यसलाई चाहिँ अलिकति कति कन्टिन्युटी दिनु सक्नुहुन्छ, उहाँमा कति छ ज्ञान, कति छ त होइन, यसलाई प्यासेन्स कति छ उहाँको होइन, त्यसमा भर पर्ने हो। उहाँको नलेज, प्यासेन्स होइन, संस्कार होइन, कति लिङ्क राख्न सक्नुहुन्छ उहाँले अरूसँग, व्यवहार कस्तो प्रकट गर्नुहुन्छ, त्यसमा पनि भर पर्छ जस्तो लाग्छ मलाई।
अब आज
कति सस्टेन हुने चाहिँ यो फिल्डमा भन्ने कुरामा चाहिँ
बादलजी, हामी झापाबाट काठमाडौँ आयौँ, काठमाडौँमा तपाईँसँग भेट भयो, अत्यन्तै मिलनसार लाग्यो। दिपकजीले डेब्युट गर्दै हुनुहुन्छ यो भिडियो, कस्तो लाग्दैछ? यो झापादेखि काठमाडौँ आयौँ, डेब्युट गर्दै हुनुहुन्छ दिपक सरले, कस्तो लाग्यो तपाईँलाई एरेन्जरको हिसाबले भन्दा?
उहाँको एकदमै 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 अब मोडलिङ क्षेत्रमा उहाँले डेब्यू छ उहाँको, यो त डेब्यू मात्र हो हुन्छ नि, पुरानो भनाइ छ नि, यो त कास्टिङ मात्र हो भन्ने टाइपको।
उहाँको अब एकदमै ह्यान्डसम होइन, ह्यान्डसम, मिलनसार र हेल्पफुल पनि लाग्छ म उहाँ। अनि जस भोलिको दिनमा एउटा उहाँले कन्टिन्युटी दिनुभयो भने उहाँ एउटा राम्रो प्रिन्सिपल पनि हुनुहुन्छ, एउटा म्यानेजमेन्ट सम्हालेर बस्नुभएको मान्छे। र भोलिको दिनमा यता मोडलिङ फिल्डमा आउनुभयो भने पनि उहाँको एउटा राम्रो सम्भावना देख्छु म होइन। अनि शब्द सङ्गीतमा हाम्रो मन्जुल दाईको एकदमै मिठो कम्पोजिसन शब्द छ र राइज किङ दादाको एकदमै मिठो आवाजमा, अनि हाम्रो सिल्वाजी र हाम्रो दिपक सरको जुन एउटा कम्बिनेसन छ होइन, त्यसलाई हाम्रो विज्ञान राई दाईले एकदमै राम्रो तरिकाले प्रेजेन्टेसन दिनुभएको छ र समग्रमा राम्रो बनेको छ भन्न चाहन्छु यो गीत।
यस दिपक सरको यता फिल्मी मिडिया क्षेत्रमा पनि अब सम्भावना बोकेको एउटा नायक जस्तो भनौँ है, एक्टरको रूपमा तपाईँले हेर्नुभयो।
म एउटा भोलिको दिनमा एउटा सफल व्यवस्थापन त हुनुहुन्छ उहाँ, प्रिन्सिपल त हुनुहुन्छ, त्यसको बावजुद पनि उहाँ एउटा सफल मोडलको रूपमा आउन सक्नुहुन्छ, त्यो सम्भावना मैले देखेको छु। हजुर,
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अब एउटा गीत सुनेर बिट मार्नेछौँ।
यसलाई अवश्य पनि म फेरि you and मीको सङबाटै जान्छु यहाँनिर, त्यसबाटै के गर्नु पर्ला। You and me एल्बमबाट अहिले एट लास्ट प्रस्तुत गर्छु। यो you and मीको टाइटल सङ रहेको छ। यसलाई चाहिँ म्युजिक एन्ड मी भनेर रिलेट गरिएको, म्युजिक स्ट्रगलमा अब म्युजिकलाई डेडिकेटेड गरेर बनाएको छु। यो अलिक रक प्याटर्नमा एरेन्जमेन्ट चाहिँ गरेको छ। मेरो जीवन सासमा तिमी, मेरो भावना गीतमा तिमी, कहिले आगो कहिले पानी, यसै रहेछ जिन्दगानी यो जिन्दगी। It's you and me, it's you and me, it's you and me. Thank you so much.
अत्यन्तै मिठो आवाज साथसाथै शब्द सङ्गीत कम्पोज राम्रो गर्नुभएको रहेछ। साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ, निरन्तरता दिइरहनु भएको छ, त्यसका लागि पनि तपाईँलाई शुभकामना दिन चाहन्छु। अब अन्त्यमा तपाईँलाई हेर्नुहुने दर्शकबिन फ्यान फलोवरलाई के भन्न चाहनुहुन्छ?
अहिले सम्पूर्ण स्मार्ट नेपाल हेरेर बस्नुभएका आम दर्शक श्रोतामा म बादल लिम्बूको तर्फबाट फेरि पनि हजुरहरूलाई नमस्ते छ र यो अवसर, यो स्थानको लागि स्मार्ट नेपाललाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो साङ्गीतिक करियरको केही उतार चढाव, केही अनुभवहरू यसमा समावेश गर्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रम सङ्गीतमय बनाउनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.